अयुबको जीवनमा चाहिँ हामी अयुबले जब खबर सुनेपछि ऊ परमेश्वरको उपस्थितिमा गयो भन्दैन है, ऊ चाहिँ बिलौना गरेर बस्यो भन्ने कुराहरू मात्र हामी यहाँनिर पाउँछौँ। उसले परमेश्वरलाई गएर फर्केर गएर प्रभु भनेर उसले परमेश्वरलाई पुकारा गरेको छैन, तर उसले आफूले आफूलाई नै पुरा इन्कार गरेको छ, आफूले आफूलाई बिलौना गरेको छ। तर अन्तिममा जब उसले परमेश्वरपट्टि फर्केर उसले क्षमाको कुरोहरू त्यहाँ आउँछ, त्योभन्दा अगाडि क्षमाको कुरा आउनुभन्दा अगाडि अयुबले पहिलोचोटि परमेश्वरको सम्झना गरेर उसले धन्यवाद दिएको छ नि, अनि परमेश्वरले उसलाई क्षमा गर्ने हृदय दिनुभएको छ। अनि जब क्षमा गर्ने हृदय दिनुभएको छ नि, उसले क्षमा गरिसके पछाडि बाइबलले भन्दछ उसलाई परमेश्वरले दोबारा आशिष दिनुभएको छ। हालेलुया। जब राम्ररी राम्ररी यो प्रभुको वचनहरू हामी पढ्दै जान्छौँ भने परमेश्वरले हामीलाई त्यो कुरो सिकाउनुहुन्छ। अनि उपवास र प्रार्थना बस्दाखेरि जब इजरायलीहरूले यो कुरो सुन्यो योएलको पुस्तकमा, अनि उनीहरू रिसाएर करायो भन्दैन, उनीहरू एकीकृत भएर परमेश्वरलाई पुकारा गर्यो। म आमोस 3:3 पढिरहेको थिएँ, त्यहाँनिर बाइबलले भन्दछ कुनै पनि कार्य गर्नुको लागि दुईजनाको सहमति भयो भने मात्र दुईजना मान्छे एउटै भएर एउटा बाटोमा हिँड्छ। दुईजना मान्छे हिँडिरहेको छ, एउटाको अर्कै कुरा अर्कोको अर्कै कुरा छ भने त्यो दुईजना एउटै बाटो भएर हिँड्नु सक्दैन। तपाईँले आमोस 3:3 पाउनुहुन्छ। त्यसरी नै उपवास, सामूहिक उपवास बस्दाखेरि चाहिँ परमेश्वर र मण्डलीको सहमति हुनु पर्यो। हालेलुया। जब परमेश्वर र मण्डलीको सहमति हुन्छ भने परमेश्वरले त्यहाँ आश्चर्य काम गर्नुहुन्छ। हालेलुया। अनि जे जे कुराको निम्ति हामी उपवास बसेको नि हामीले घरिघरि सम्झाइराख्नु पर्दैन, परमेश्वरले फटाफटी त्यो कामहरू हाम्रो जीवनमा गर्नुहुनेछ। आमेन। अनि यही कुराहरू म तपाईँहरूलाई परमेश्वरको अर्को म तपाईँहरूलाई बताउन चाहन्छु। यहाँनिर उपवास र प्रार्थना भनेको अघि मैले तपाईँहरूलाई बताएँ, उपवास र प्रार्थना भनेको चाहिँ बलिदान हो। अनि यो बलिदान चाहिँ जोसुकैले गर्नु सक्दैन। यीशु ख्रीष्ट पनि पिताबाट, जब उहाँ पिताबाट स्वर्गबाट संसारमा आउनुभयो, पवित्र आत्माद्वारा जब उहाँ अभिषेक हुनुभयो, अनि पवित्र आत्माद्वारा उहाँ अभिषेक भए पछाडि मात्र उहाँले संसारको लागि बलिदान दिन सक्नुभयो। हालेलुया। त्यहाँनिर यस्तो भन्दछ, हिजो पनि आमाले यो पदलाई प्रयोग गरिरहनु भएको थियो। हिब्रूको पुस्तक 5:7 यहाँ बाइबलले भन्दछ, यीशु यति संसारमा उहाँले क्रुसमा जानुभन्दा अगाडि उहाँले यति साह्रो प्रार्थना गर्नुभएको थियो, यति साह्रो आँसु बगाउनु भएको थियो, यति साह्रो उहाँ रुनु भएको, त्यहाँ भन्दछ उहाँ कराउनु भएको थियो। हालेलुया। यति साह्रो कठिनाइ उहाँलाई परेको थियो क्रुसमा। हामी एल्डर थर्कबाट पनि अस्ति हामी सुनिरहेको थियो, उहाँ यति साह्रो जतिखेर चाहिँ हामीलाई हाम्रो पसिना चाहिँ रगतमा कतिखेर परिवर्तन हुन्छ थाहा छ? जब हामीलाई गाह्रो पर्छ, हामी सम्हाल्नु सक्दैनौँ, सम्हाल्नु नआउने नसक्ने अवस्थाहरू हुँदाखेरि मात्र शरीरमा चाहिँ पसिना चाहिँ रगतमा परिवर्तन हुन्छ। त्यति साह्रो उहाँ चाहिँ के को कारणले भन्दा संसारको त्यो पापको कुराहरू उहाँमा आउँदै थियो नि त। हामीले गरेका पिता पुर्खादेखि अब्राहम पिता पुर्खादेखि आदामदेखि आएको कुराहरू सबै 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 कुराहरू चाहिँ ख्रिस्टमा आउँदै थियो। अनि बाइबलले भन्दछ त्यो सबैको कारण चाहिँ यीशु ख्रिस्ट चाहिँ रुएर, अनि त्यहाँ भन्दछ बचाउनु सक्ने हुनुसँग जसले उहाँलाई पठाउनु भयो पितासँग प्रार्थना गर्नुभयो। हालेलुया। अनि म तपाईँलाई आजको दिन भन्न चाहन्छु, एउटा बलिदान हो उपवास बस्नु भनेको चाहिँ एउटा सन्ताप हृदयमा लिएर म गर्छु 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 गर्छु, मैले यो सोचेँ प्रभुको लागि म गर्छु गर्छु भन्नु हो। हेर्नु त कति त बलिदान दिनुपर्छ। अघि मैले तपाईँलाई भने बिहानै उठ्यो मुख धोयो ब्रेकफास्ट बलिदान हो कि होइन भन्नुहोस् त? कतिले त्यहाँ चिया खान्छ, अरूलाई मन परे के के भुजाहरू बलिदान। अनि गएर दिनै पछि गाउँ गाउँ घुम्ने बानी हुन्छ, त्यो दिन कहीँ नगई घरमा बस्नु पऱ्यो, त्यो पनि बलिदान हो कि होइन भन्नुहोस् त? कति गाह्रो पर्छ। अनि त्यति मात्र होइन, छोराछोरीलाई आफूले खाएन, छोराछोरीलाई पकाएर खुवायो, त्यो पनि बलिदान। कति ताल थुक निल्छ पकाउँदा पकाउँदै, कति ताल के हुन्छ त्यसको गन्धले बेहोस हुन्छ होला भोकै बसेको, त्यो पनि एउटा बलिदान। सबै कुराहरू बलिदान। त्यति मात्र होइन, यो मुखलाई पनि परमेश्वरको वचन र परमेश्वरप्रति मात्रै फर्काउनु पर्यो। हालेलुया। त्यो पनि बलिदान। अनि कति धेरै एक दिनभरिमा कति धेरै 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 बलिदानहरू गर्नुपर्छ। अनि उपवास बस्नु चाहिँ परमेश्वरप्रतिको बलिदान हो। यसले चाहिँ के जनाउँछ भन्दाखेरि प्रभु मैले तपाईँ सबै कुराभन्दा तपाईँको वचनलाई मैले सिरुपर गरेँ, अब म तपाईँलाई नै प्रेम गर्छु। हालेलुया। अब म दायाँ बायाँ लाग्दिनँ, अब म तपाईँलाई नै हेर्छु। अनि उपवास बस्दाखेरि जब हामी प्रार्थना गर्छौँ नि, बाइबलले भन्दछ जब उपवास र प्रार्थना, उपवास सँगसँगै हामी जब प्रार्थना गर्छौँ, अघि मैले तपाईँलाई एउटा भने उपवास र प्रार्थनाले चाहिँ बन्द पनि गर्नु सक्छ अनि खोल्नु पनि सक्छ। हालेलुया। अनि यो चाहिँ सबैभन्दा मुख्य कुरो, जब उपवास र प्रार्थना गर्दा त्यो शक्ति चाहिँ हामीमा हुन्छ है।
कहाँ कहाँ खोजी जानु पर्दैन शक्ति। जब उपवास र प्रार्थना गर्छौँ, त्यो शक्ति चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ।
आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।